Sponsored by
Jagadamba Steel. मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Usonic Washing Machine.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका बारेमा विषयका विज्ञ राजनेता र राजनीतिक दलका प्रमुखहरू समेतसँग छलफल गर्दछौँ, जसका कारणले हाम्रो देशको राजनीति कुन दिशामा जाँदैछ भन्ने बुझ्न तपाईँ दर्शकलाई पनि सघाउ पुगोस् भन्ने यस कार्यक्रम हो। तर हाम्रो देश राजनीतिक रूपमा यति धेरै सङ्क्रमण कालका बारेमा मात्रै सधैँभर कुरा गरिरहनु पर्ने एउटा दुर्भाग्यपूर्ण परिस्थितिमा पनि छौँ। नयाँ संविधान घोषणा भएपछि देशले विकास निर्माणको एउटा नयाँ बाटो लेला भन्ने आम रूपमा आशा गरिएको थियो, तर संविधान घोषणा भइसकेपछि झन् ठुलो सङ्कट र सङ्क्रमणकालमा फसिरहेका छौँ र थाहा छैन यो सङ्क्रमणकाल कति लामो समयसम्म लम्बेला। यस्तो परिस्थितिमा आम जनतामा आशाभन्दा बढ्ता निराशा र राजनीतिक दल नेतृत्व र आम आशा गरिएका मानिसहरूप्रति पनि वितृष्णा जाग्ने खतरा छ। यसको अर्थ देश नै ठिक ढङ्गले अगाडि जान्छ कि जाँदैन वा देश देशका रूपमा रहन्छ कि रहँदैन जस्ता प्रश्नहरू पनि यस्तो बेलामा उठ्ने गर्दछन्। यस्तै सन्दर्भमा नेपालमा हरेक आन्दोलनहरूमा राजनीतिक दलभित्रका खास युवाहरूका उत्प्रेरणा, जोस र जाँगरले विशेष समयमा ऊर्जा भर्ने गरेको छ। त्यसै सन्दर्भ त्यस्तै खालका पात्रहरूले आम राजनीतिमा निराशा जागेको बेलामा पनि आशा जगाउने काम पनि गर्दै आएका छन्। त्यसै सिलसिलामा पछिल्लो समयमा केही आशा गरिएका युवामध्ये एकजना युवा जो लगातार पार्टी पराजित हुँदाखेरि पनि व्यक्तिले जित्ने तहमा पनि संविधान सभामा आउनुभयो र पछिल्लो समयमा संविधान सभाभित्र झन्डै संविधान सभा र संसद गरेर 6, 6.5, 7 वर्ष जस्तो व्यतीत गरिसक्नुभएको र विभिन्न राजनीतिक आन्दोलनहरूको अग्रमोर्चामा अग्रिम भागमा उभिएर लड्दै यहाँसम्म आउँदा देश एउटा समृद्ध र देश किन बनेन भन्ने सबभन्दा ठुलो हुटुटी जहिलेसुकै हामीले भेट्थ्यौँ। त्यसै सन्दर्भमा अहिले भर्खरै उहाँले एउटा समृद्ध नेपाल भन्ने पुस्तक लेख्नुभएको छ। यति भनिसक्दा को भन्ने मान्छे त चिनिसक्नुभयो होला, रविन्द्र अधिकारी, जो एकजना युवा सभासद र नेपाली आम जनमानसमा आशा गरिएको एकजना युवा नेता पनि हो। उहाँसँग आज मैले विकासकै बारेमा र समृद्ध नेपाल के हो र किन बन्न सकेन, उहाँहरूले किन बनाउन सक्नु भएन, उहाँहरूले नेतृत्व गरेका दलका थुप्रै मानिसहरू प्रधानमन्त्री, मन्त्री र सधैँभर सत्तामा हुँदाखेरि किन बनेन भन्ने जस्ता महत्त्वपूर्ण प्रश्न उहाँको किताबले उहाँको किताबभन्दा ठुलो प्रश्न खडा गरेको छ। यही विषयमा आज हामीले कुरा गर्नेछौँ। रविन्द्रजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार। सर्वप्रथम यहाँलाई बधाई छ कि यहाँले समृद्ध नेपाल भन्ने पुस्तक प्रकाशित गर्नुभयो।
धन्यवाद। खास गरिकन मेरो कामका अनुभवहरू र आफूले देखि भएका कुराहरू र किन बन्न सकेन, कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले केही
र यति बेला मैले अगाडि भूमिकामा भने जस्तै गर्दा तपाईँ लगायतका केही सीमित युवा सभासद, सांसद, नेताहरूप्रति जनतामा निकै ठुलो आशा थियो कि यिनीहरूले देश सम्हाल्न पाउने वा कार्यकारी खालको काम गर्न पाउने वा यिनीहरूका दलहरू सत्तामा हुँदाखेरि त केही काम होला भन्ने आशा गरेका थिए। स्टिल अहिले पनि गरिरहेकै होलान्, तर तपाईँ प्रत्यक्ष रूपमा कार्यकारी ठाउँमा हुनुहुन्न, देशै बदल्न सक्ने ठाउँमा, तर पनि तपाईँले प्रतिनिधित्व गर्ने दल लगातार रूपमा सरकारमा छ, सत्तामा छ। र तपाईँको पुस्तक सरसर्ती हेर्दाखेरि कतिपय ठाउँमा मैले तपाईँलाई त्यहाँ पर्यवेक्षक देख्छु विकासका हिसाबले, कतिपय ठाउँमा हामी जस्तै दर्शक देख्छु र त्यहाँ थोरै ठाउँमा प्रतिनिधि देख्छु र एकदम सीमित ठाउँमा नेता देख्छु। भनेको किनभने गर्ने ठाउँमा तपाईँ हुनुहुन्न त्यस कारणले।
एकदम।
तर काठमाडौँ छोडेर बाहिर जाँदा त तपाईँ नेता नै हो र प्रतिनिधि नै हो, पर्यवेक्षक र दर्शक बन्ने सुविधा तपाईँसँग छैन।
छैन।
यस्तो जुन बडा जटिल खालको परिस्थितिमा गुज्रिरहँदा र देश दिनदिनै ओह्रालो लागिरहँदाखेरि अब के गर्न सकिन्छ भन्ने लाग्छ?
मुख्य कुरा के छ भने हाम्रो राजनीति पहिला हामी स्वतन्त्रताका लागि लड्यौँ, प्रजातन्त्रका लागि, गणतन्त्रका लागि, जनजीविका भन्ने एउटा लामो समयसम्म राजनीतिक आन्दोलन र खास गरिकन मुख्य रूपमा जनताको अधिकारको हिसाबबाट पूर्ण प्रजातन्त्रको लागि, पूर्ण लोकतन्त्रको लागि हामी लड्यौँ। त्यसअनुसार हाम्रा आचरण, व्यवहार, तरिका, काम सबै त्यस्तै बने।
हाम्रो नेताहरू हामी हैन सबैभन्दा जेल बस्ने होला, कुटाई खाने होला, दमन हैन धरपकड, अनि पछि अर्को त्यही पोलिटिकल ओरिएन्टेसनबाट हामी आयौँ। यो लामो समयसम्म राजनीतिक उतार चढाव, कहिले फेरबदल अनेकन तरिकाले यसलाई लामो समय लियो, जसले गर्दा हामीसँग एउटा संस्कृति बन्यो। तर हामीसँग अर्को कुरा के थियो भने जति बेलासम्म कुनै पनि शासन व्यवस्थाले, कुनै पनि प्रणालीले अथवा कुनै पनि नेतृत्वले जब जनताको जीवनमा परिवर्तन आउने कुरा बन्दैन, राजनीतिक परिवर्तनले त परिवर्तन देखिँदैन, जनताको जीवनमा परिवर्तन आउनको लागि त आर्थिक विकास हुनु पर्यो, आर्थिक परिवर्तन हुनु पर्यो, विकास र रोजगारी चाहिँ सिर्जना हुनु पर्यो, जनताको जीवन चाहिँ उन्नत हुनु पर्यो। तर हाम्रो राजनीतिले त्यो दिशामा खास काम गर्न सकेन। किन सक्दैन त्यो भने एक त हामी सोच्न त सोच्यौँ, भन्यौँ अब विकासतर्फ, सोच्न सोच्यौँ अब आर्थिक क्रान्तितर्फ भन्यौँ, अब हामी उत्पादनतर्फ हामी भन्यौँ, तर किन सक्दैन त्यो भने काम पुरानै गर्थ्यो, यो नयाँ गर्ने भनेर पनि काम पुरानै गर्थ्यो, पुरानै भइरहन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब आजको अवस्थामा यही कुरा एउटा एउटा यस्तो पोइन्टमा आएका छौँ, जति बेलासम्म हामीले मुलुकको विकास गर्न सक्दैनौँ, मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ, जनताको जीवनलाई समृद्ध बनाउन सक्दैनौँ, एउटा सभ्य नागरिकको जीवन, सामाजिक न्याय भएको जीवन स्थापित गर्न सक्दैनौँ, त्यो बेलासम्म डेमोक्रेसी भनेर, गणतन्त्र भनेर, अर्को राजनीतिक भनेर, ए राजनीतिले गर्ने हो मात्रै भनेर, नेता मात्रै भनेर चाहिँ मान्छेले अनुभूति गर्न सक्दो रहेनछ। त्यस कारणले मान्छेले अनुभूति कहाँबाट गर्छ? राजनीतिक परिवर्तन चट्ट छिटो छिटो भइहाल्छ के अरे, त्यति बेलाको छिटोको खुसियाली, त्यो खुसियालीलाई लामो बनाउनु, दिगो बनाउनको लागि के गर्नु पर्दो रहेछ भने आर्थिक विकास गर्नु पर्दो रहेछ। 46 सालको परिवर्तन भयो, छोटो खुसी, दिगो परिवर्तनमा हामी जान सकेनौँ, दिगो विकासमा जान सकेनौँ। गणतन्त्र भयङ्कर ठुलो खुसी, सामान्य खुसी हो र राजतन्त्रलाई समाप्त पारेर हैन संयुक्त लोकतान्त्रिक युग नै परिवर्तन भएको, तर त्यो खुसीलाई दिगो बनाउनको निम्ति त हामी आर्थिक क्षेत्रमा त्यहाँ जानु पर्थ्यो।
एउटा युग नै परिवर्तन भएको
त्यस पछाडि हामीले चाहिँ एउटा रोजगारी सिर्जना गर्ने गरी हैन नयाँ आर्थिक अवस्था सिर्जना गर्ने गरी विकासको एउटा नयाँ परिस्थिति सिर्जना गर्नु पर्दथ्यो। फेरि विकास भनेको पहिला पहिला चाहिँ गफ दिने विकास जस्तो मात्रै होइन, साँच्चीकै हाम्रा स्रोत र साधनहरूलाई अत्यधिक प्रयोग गरेर हैन हाम्रो जनशक्ति, हाम्रो नागरिकहरू सबै संलग्न भएको र एउटा राम्रो जीवन, सुखी जीवन हुन सक्छ, त्यो बाटोमा हिँडेको चाहिँ विकास हामीले गर्न सक्नु पर्थ्यो। तर त्यो कसले गर्नु पर्थ्यो? पोलिटिक्सले गर्नु पर्थ्यो। त्यो अर्कोले गर्ने कुरा होइन, त्यो राजनीतिकै काम हो। कतिपय बुझाइ के गलत छ भने राजनीतिको काम नारा लाउने र राजनीतिको कुरा मात्रै गर्ने हो। हिजो त्यो हो। आजको राजनीतिको काम विकासको अगुवाई गर्ने हो। जस्तो चीनमै भन्नुहोस् न, पहिला उनीहरूले गरेको, माओवादीले गरेको राजनीति र आज सिपिङले गरेको राजनीति एउटै छ त? छैन नि, बदलियो नि, तरिका बदलियो, काम उद्देश्य पनि बदलियो। हिजो ठुलो रेभोल्युसन गर्नु थियो भने आज इकोनोमिक रेभोल्युसन, ठुकै समृद्धि, संसारकै ठुलो चाहिँ आर्थिक साम्राज्य खडा गर्नु।
जस्तो ठ्याक्कै यही ठाउँमा आउँदाखेरि तपाईँले ठिकै भन्नुभयो कि राजनीतिले नै विकास गर्नु पर्थ्यो भन्नुको अर्थ तपाईँहरूका दलहरू सरकारमा छन् कन्टिन्युस, पहिलो संविधानको चुनावपछि अहिलेसम्म लगातार रूपमा नेकपा एमाले सबभन्दा बढी सरकारमा छ। र त्यो हिजो सडकमा आन्दोलन लाउँदा प्रतिबन्धित पार्टी हुँदाखेरि स्वाभाविक यो मात्र सूत्रीय थियो कि निरङ्कुश पञ्चायती प्रजातन्त्र विरोधी शक्तिलाई कसरी परास्त गर्ने भन्ने त्यो इनफ थियो। अब अहिले सरकारमा आएर तपाईँले गर्ने भने तपाईँले त कुनै राजनीति गर्नु परिरहेको छैन।
होइन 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 एकदम होइन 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 होइन
अहिले भन्यो भने त कुनै राजनीति, हिजोको जस्तो कुनै राजनीति गर्नु परिरहेको छैन। भन्दा जनताको जीवनस्तरमा सुधार गर्ने भन्ने बित्तिकै एउटा रोजगार नपाएको युवा भड्केर विदेशका एयरपोर्टमा दिनकै 1000-1200 जना मान्छे लाइन लगाउन 48 सालको हाम्रो खुलापन र उदारवादले खोलिदियो, त्यसैलाई कन्टिन्यू गर्ने वा नेपालभित्रै छैन रोजगारी सिर्जना गर्ने भन्ने।
न यस
र आज हामी 16 वा 18 घन्टा लामो लोड सेडिङको अँध्यारो मुनि बसेका छौँ कि यो वर्ष कमसे कम 16 घन्टाबाट 12 घन्टामा ल्याउने गरी 4 घन्टा त अँध्यारोबाट मुक्ति पाउने गरी जलविद्युत आयोजना बनाऊ भन्ने कुरा ठाउँमा तपाईँहरूको दलहरू छ सरकारमा, किन योजना बनाउनु?
12। यसमा म एउटा जस्तो 51 सालमा नेकपा एमालेको 9 महिने सरकार सबैभन्दा लोकप्रिय सरकार थियो। त्यसले विकासका केही आधारहरू जस्तो सदरमुकामसम्म गाडी पुर्याउने भन्ने कुरा भन्यो होला, आफ्नो गाउँ आफै बनाउनु भन्यो होला, आर्थिक गतिविधि र चाहिँ ऊ गाउँसम्म पुर्यायो होला, स्कुल र हेल्थ पोस्टहरू बनाउने कुरा गर्यो होला, एउटा अभियान सिर्जना गर्यो। त्यो के थियो? त्यो सिम्पल थियो, त्यो सिम्पल सरल सरल विकास, सरल विकास, सरल विकास थियो।
धेरै सानो कुरा थियो तर धेरै ठुलो म्यासेज थियो।
त्यति बेला त्यो नै ठुलो थियो, त्यो नै ठुलो कुरा थियो, अरू राजनीतिक कुराहरू थिएनै थिए।
तर हामी कहाँनिर चुकेका थियौँ त? हामी कहाँनिर चुकेका थियौँ भने हामीले ठुलो पूर्वाधारका विकास गरेनौँ। हामीले जस्तो पूर्व पश्चिम राजमार्गको कुरा गऱ्यौँ अथवा हुलाकी राजमार्गको पछि कुरा आयो, मध्य पहाडी राजमार्गको पछाडि कुरा आयो, त्यसलाई प्रभावकारी रूपमा सम्पन्न गर्ने कुरा हामी कहाँ आएन। अझ हामीले चाहिँ सन्तुलित विकासको निम्ति देशभरि नै एउटा पूर्वाधार बलियो हुनुपर्दछ न। त्यसको लागि चाहिँ उत्तर र दक्षिण हामीले बाटाहरू बनाउन सकेको भए पूर्व र पश्चिम जस्तै यसले नयाँ परिस्थिति ल्याइदिन्थ्यो होला। आज हामीसँग 5-7 हजार 10 हजार चाहिँ मेगा चाहिँ हाइड्रो हुन सकेको भए कुनै कठिन छैन नि, कठिन कुरा होइन नि।
जम्मा 2000 भनौँ न, अझ हाम्रो माग 1200-1300 मेगावाट, 2000 मात्र भएको भए
त्यो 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 हुन सकेको भए होइन, हामीले चाहिँ कम्तीमा 1.5-2 करोड चाहिँ टुरिस्ट ल्याउन सक्ने गरी पर्यटनको पूर्वाधार बनाउन सकेको भए, हामीले चाहिँ हाम्रा देशका निम्ति के उपयुक्त हो त्यो संसारको इन्डस्ट्रीलाई चाहिँ अलिकति नयाँ ढङ्गले डेभलप गर्न सकेको भए, एग्रिकल्चरमा नयाँ तरिकाले लान सकेको भए हो। हामीले हिजो विकास के बुझियो भने स्कुलमा पाता हाल्ने होइन, साना साना चाहिँ बाटा बनाउने हो, त्यो हो, त्यो माइक्रो हो।
जस्ता पाता हाल्ने, टिनले छाउने, हेल्थ पोस्टसम्म लैजाने
किनभने संसारमा विकासको निम्ति ठुला मेगा मात्रै होइन, small development is very important.
सानो कुरा पनि हो।
जस्तै स्मल इन्डस्ट्री पनि अर्को इम्पोर्टेन्ट कुरा छ। तर जबसम्म ठुला परियोजनाहरू, ठुला विकासका कामहरूलाई चाहिँ ठुला विकासका लक्ष्यहरू हासिल गर्न सक्दैनौँ त्यो बेलासम्म हामी यस्तैमा रमाउने हुँदो रहेछ। त्यस कारणले हाम्रा सरकारहरूले ध्यान नदिएको कुरा के छ भने हामीले विकासलाई टार्गेट गरेनौँ क्या, त्यो टार्गेट गरेनौँ। तर विकास आम र जनताले पहिला पञ्चायतदेखि जे बुझिरहेको थियो त्यही विकासलाई अलि राम्रो अलि थपथाप गर्न मात्रै, तानतुन मात्रै गर्न खोज्यौँ हो।
त्यसैमा थपथाप तानतुन।
यस कुरामा नै हामीले चेन्ज ल्याउनु आवश्यक छ।
अनि ठ्याक्कै मैले यसैमा भनेको जस्तो ठ्याक्कै
हो, हाम्रो राजनीतिले यो काम गर्न सकेन, अघिल्लो त काम गर्यो।
तपाईँहरूको जस्तो साथीहरू जो केन्द्रीय कमिटीमा पनि हुने र तपाईँहरूले हस्तक्षेप पनि गर्न सक्ने तहमा पनि हुनेहरूको सरकार बनिसकेपछि सरकारले एउटा कर्मकाण्ड जे भयो भने सबभन्दा पहिला एउटा नीति कार्यक्रम बनाउँछ।
भनौँ
त्यो नीति कार्यक्रम बनाउने बेलामै कमसेकम ल यति लामो अनुभवले पनि यी सबै सबै कुरा चाहिँ लेख्न पर्ने लेखे पनि यो एउटा काम गरौँ भन्नेमा किन गएन?
यो त एकदमै हाम्रो राजनीतिको दशा के छ भने हाम्रो पार्टीको, म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ, मेरो पार्टीको मात्रै होइन, कुनै पनि पार्टीमा मुलुकको डेभलपमेन्टको बारेमा एक मिनट पनि छलफल हुँदैन।
छलफल हुँदैन।
एक हाम्रा कति सर्वदलीय बैठक हुन्छन्, अस्ति सङ्ख्या निकालेको यो पछिल्लो अवधि मात्र 370वटा सर्वदलीय बैठक भए, तर कहिल्यै पनि एक दिन पनि मुलुकको डेभलपमेन्टको बारेमा त्यो कुनै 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 कुनैमा पनि एक दिन पनि छलफल भएन।
सर्वदलीय बैठक कुनै आयोजना परियोजना वा केसैमा छलफल भएन।
अब अर्को डरलाग्दो कुरा, हामीले न्यूनतम कार्यक्रम भन्छौँ, घोषणापत्र भन्छौँ, अनेकन छन् नि त डेभलपमेन्टका चाहिँ दिनलाई त दिन्छ नि फेरि कोइला लगाएर, तर त्यस अनुसार एक पाइला पनि चालेको कार्ययोजना बनाएको म देख्दिनँ। खोइ केही मान्छेहरूले गर्न खोज्यो होला, तर योजनाबद्ध ढङ्गले सरकार भन्दाखेरि पार्टीले योजनाबद्ध ढङ्गले ल आज घोषणापत्र राखौँ न। हामी कहिले कहिले मलाई के प्रश्न आउने गर्छ भने तपाईँ संसदीय समितिले यत्रो धेरै निर्देशन दिनुभयो, कार्यान्वयन भएन होइन, कार्यान्वयन कतिपय कार्यान्वयन भएको छन्, त्यो हामीले नै धेरै फोर्स गरेर। तर म यसमा के भन्ने गरेको छु भने हामीले दिएका कार्यान्वयन भएनन्, 50% पनि कार्यान्वयन भएको छैनन्। तर म सबैभन्दा दुखी यो छु कि सरकार आफैले घोषणा गरेको आफ्नै न्यूनतम कार्यक्रमहरू अब हामी यो गर्छौँ भनेर चाहिँ दिएको नै 20% पनि कार्यान्वयन भएको छैन। भनेपछि समस्या कहाँनिर रहेछ त? हाम्रो नेतृत्व क्षमतामा रहेछ समस्या, कहाँनिर रहेछ? हामीले डेलिभरी दिन सक्दा रहेनछौँ। हाम्रो राज्य संयन्त्रको क्षमतामा रहेछ, हाम्रो अनेस्टीमा रहेछ, हाम्रो प्लानमा रहेछ, हामीले रिजल्ट ल्याउने कुरामा रहेछ। देखिएन र तपाईँले अहिलेदेखि अघिल्ला प्रधानमन्त्रीहरूसँग भन्नुहोस्, जस्तो म उदाहरण दिन्छु, माधव नेपाल प्रधानमन्त्री, म मेरै पार्टीको भन्छु, मेरो पार्टीको माधव नेपाल त्यति सक्रिय मान्छे, हाम्रो पार्टीको चाहिँ भयङ्कर सक्रिय र चाहिँ फलो गर्न सक्ने मान्छे हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि गणतन्त्र स्तम्भ चाहिँ शिलान्यास पनि भयो, तर आजसम्म त्यो गणतन्त्र स्तम्भ बनेको छैन।
तर भयो के त?
मैले त्यसमा म फेरि काम गरिरहेको छु अहिले। थानकोटको झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो हाम्रो पार्टीको होइन, पहिलो निर्णय के भयो भने सुरुङ मार्ग एकदम जायज, थानकोट त्यो छेडेर चाहिँ गल्छी छेडेर धार्के पुग्ने।
त्यो गल्छी छेडेर सीतापाइला गल्छी छेडेर धार्के पुग्ने
अब त्यो चाहिँ फेरि भएन र थोरै मात्रै छेड्ने मात्रै भन्नेमा गइयो, छोटो छोटो छेड्ने।
थानकोट।
आजसम्म के छ? अनि जस्तो मैले भन्न खोजेको अहिले प्रधानमन्त्री तुई नहटाउने अनेकन भन्नुभएको छ। अस्ति भर्खर भूकम्पको उसलाई सम्बोधन गर्दाखेरि 50वटा चाहिँ हिउँदमा बस्ने के अरे यस्तो बेलामा बस्ने टहरा बनाउने भनेको थियो, हल बनाउने थियो, जग खनियो।
सामुदायिक हलहरू
मलाई डर लाग्दो कुरा के छ भने घोषणामा जति विकास आइरहेछ नि, भन्दाखेरि जति विकास आइरहेछ नि, त्यसलाई कार्यरूप दिने। काठमाडौँमा को छैन? राष्ट्रपति काठमाडौँ, प्रधानमन्त्री काठमाडौँ, हरेक मन्त्रीहरू काठमाडौँ, तर मेलम्चीको दशा हेर्नुहोस् त।
सबै दलका प्रमुख काठमाडौँ।
त्यो मेलम्चीको त्यहाँको प्रब्लम समस्या समाधान गर्दाखेरि म लेखा समितिको सदस्य हुँदाखेरि म आफू गएर त्यहाँ लेबी त्यो जुन शुल्क चाहिँ त्यहाँ महसुलमा निश्चित शुल्क चाहिँ त्यहाँको स्थानीय जनताको विकासका लागि भन्ने राखेर धेरै समाधान गरेर आएको मान्छे हुँ म। पछिल्लो चाइनिज ठेकदारले काम नगरेर त्यसलाई टर्मिनेट गर्ने, त्यसलाई त्यो ठेक्का तोडेर अर्को ठेकदारको लागि चाहिँ हामीले चाहिँ समितिबाट धेरै भूमिका खेलेर चाहिँ बनाएको। फेरि अहिले पनि त्यसले पनि काम गरेको छैन। कहिले भूकम्प अनेकन बाहना निकालिरहेको छ, भनेको समयभन्दा यता ढिलो गइसक्यो। काठमाडौँको सबैभन्दा ठुलो एक नम्बरको प्रोजेक्ट मान्ने हो भने कुन हो? मेलम्ची हो।
मेलम्ची हो।
सब ठुला मान्छे कहाँ छन्? यही छन्। सचेत नागरिक समुदाय पनि यही छ। तर त्यो किन हुन सक्दैन? हामी विकासका कुरा गर्ने तर त्यसलाई सार्थक बनाउनको निम्ति क्षमता निर्माण गर्ने, त्यसका निम्ति लाग्ने कुरा छैन। अहिले त सबैको टेन्सन के छ? आफ्नो पार्टीको म्यानेज गर्नको निम्ति, पार्टीमा गुट छन्, गुटलाई व्यवस्थापन गर्नको लागि यसलाई र उसलाई चित्त बुझाउने, कार्यकर्ता चित्त बुझाउने पार्टीमा अलिकति शक्ति हासिल गर्नको निम्ति मात्रै दिनरात खटिरहनु पर्ने
गर्नका लागि सरकार, गर्नका लागि मन्त्री,
मन्त्री हो। त्यसैका लागि मन्त्री। पार्टीभित्र म पावरफुल छ र मेरो शक्ति बचाउनको लागि मन्त्री हो।
मन्त्री हुने, त्यो आफ्नो मन्त्रालय के हो?
त्यो मन्त्री डेभलपमेन्टका लागि होइन, त्यो मन्त्री सुशासनका लागि होइन। मैले मन्त्री बनाइदिएँ यिनीहरूलाई, यी मेरो कामहरू यसरी गर्ने हो भनेर शक्ति बनेर पार्टीमा चाहिँ त्यस हिसाबको शक्तिशाली बन्ने कल्चरबाट चाहिँ अहिले चाहिँ जुन काम भइरहेछ यसले डेभलपमेन्टमा सार्थक चेन्ज ल्याउन सकेन। त्यसकारण हामी जस्तो मैले कानुनमा केही समस्या छ, कानुन बदल्नको लागि लागिरहेको छु। हामी समितिबाट चाहिँ हामीले कानुन चेन्ज गर्न त्यहाँ जहाँ जहाँ अप्ठ्यारो छन्, जहाँ जहाँ समन्वय भइरहेको छैन, वातावरणले रोकिदिन्छ, आइए अर्को इआइए भन्छ, अर्को चाहिँ वनको भन्छ, अर्को के समस्या पारिदिन्छ, कहिले विद्युतले रोकिदिन्छ। यसलाई समन्वय गर्नको निम्ति निकाय अहिले सरकारले पनि बनायो, हामी आफैले एक ठाउँ ल्याएर छलफल गराइदिन्छौँ। जहाँनिर समस्या छ, यहाँ त डरलाग्दो अर्को के छ भने मूल्याङ्कनको कुरा। यहाँ त मान्छे आफ्नो मान्छे चाहियो। अहिले आफ्नो मान्छे कहाँ कहाँ चाहियो? पार्टीमा मात्रै आफ्नो मान्छे चाहिएन, ब्युरोक्रेसी नै आफ्नो मान्छे चाहियो, परियोजना नै आफ्नो मान्छे चाहियो, योग्यतम मान्छे होइन, आफ्नो मान्छे चाहियो।
ठेक्का पट्टादेखि सबै ठाउँमा
अनि ऊ जवाफदेही हुनु नपर्ने। अनि यहाँ अर्को डरलाग्दो कुरा के छ? असाध्यै डरलाग्दो, काम नगरी बस्यो भने ऊ पुरस्कृत हुन्छ, बिगारे हुँदैन।
जुन केही बिगारिन्छ
काम गर्नेले केही केही बिगार्छ, उसलाई दण्ड, अख्तियार सब चाहिँ एकदम तयार भएर बसेका हुन्छन् हान्न पिट्न चाहिँ कारवाही गर्नको निम्ति भनेर।
दण्ड,
किनभने हाम्रो अख्तियार पनि, ओभरसाइट एजेन्सीहरू, पार्लियामेन्टका समितिहरू पनि, अदालत पनि विकास मैत्री भएन। हाम्रा कानुनहरू र संरचनाहरू विकास मैत्री भएन। हामी एउटा आयोजना प्रमुखलाई राम्रोसँग जिम्मा दिउँ र त्यो जवाफदेही बनाउँ न, गल्ती गरेको छ भने पछि कारवाही गरौँ, अहिले सुरुमै ब्लक गरिदिन्छौँ, हामी रोकिदिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्यहरू के हुन् त हामीले हासिल गर्नुपर्ने? हामीले कति रोजगारी सिर्जना गर्ने हो, कति रोजगारी सिर्जनाको लागि कति मेगा प्रोजेक्टहरू आउनुपर्छ, कति इन्डस्ट्रीहरू जानुपर्छ, कति सर्भिस सेक्टरको इन्डस्ट्री जानुपर्छ। हामीले त्यो प्लानका साथ हाम्रा रिसोर्सहरूलाई युज गर्नको लागि हामी कसरी जानुपर्दछ त्यो भएन। अब एउटा हामी के कहिले कहिले उदाहरण के दिने गर्छौँ शुभशङ्करजी, म यो एउटा मेरो एकदमै तपाईँ र म एकदम क्लोज साथी, अरू बेला पनि छलफल गर्थ्यौँ। मोहम्मद महाथिरले चाहिँ यस्तो गर्यो भन्छ, कति वर्ष काम गरेको थियो मोहम्मद महाथिरले? लिक्वान्युको कुरा गर्छन्, फाक्सिङको कुरा गर्छौँ।
के काम गर्छ, कुरा गर्छ, कुरा।
कुरा के छ भने पोलिटिकल स्टेबिलिटी यति इम्पोर्टेन्ट कुरा हो, राजनीतिक स्थायित्व छैन। 6-6 महिनामा एक एक वर्ष यहाँ सरकार चेन्ज हुन्छ, अनि त्यसको ध्यान चाहिँ त्यसमै हुँदैन, सरकार टिकाउनमा मात्रै हुन्छ। ढुक्क 5 वर्ष त ल यो गर यी भनेर हामी दिन सक्ने हामी सिस्टमै बनाएनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने भन्ने ठुलो इच्छा थियो, त्यसले केही चेन्ज ल्याउँछ कि भनेर सकिएन, असफल भयो। किन दलहरूका नेताहरूको इन्ट्रेस्ट त्यहाँबाट पुरा हुन्थेन। त्यसले गर्दा हामी कहाँ एउटा राजनीतिक स्थायित्वको पनि समस्या हो, तर हामीले क्षमता नै निर्माण गरेनौँ, त्यो खालको लिडरसिप पनि डेभलप गरेनौँ र तलसम्मको मेसिनरी त्यो बनाएनौँ र हामी विकास चाहिँ एकदम चाहने। अब जस्तो म एउटा उदाहरण दिन चाहन्छु, पोखरामा सडक विस्तार भन्ने एउटा प्रोग्रामलाई चाहिँ मैले पनि फेरि अरू त जेनरल भइरहेछ, राम्रो भइरहेछ। एउटा विशेष भनेर चाहिँ के अरे 0 किलोमिटरबाट ह्याङ्जासम्म लाने भनेर चाहिँ अहिलेलाई त्यो बनाउन थालियो। अनि ह्याङ्जासम्म जानको लागि मिरु अथवा त्यो ठाउँमा चाहिँ के अरे मान्छेको घर हटाउनु पर्ने, भयङ्कर गाह्रो भइगयो। त्यसो बिन्दुवासिनीसँग लैजाउँ भन्यो। त्यसपछि बिजुलीको खम्बा, नहरको व्यवस्थापन, वन, रुख कटान 3 वर्ष लाग्यो। म आफै भिडिया भिडै छु, 3 वर्ष लाग्यो। पोखरा एयरपोर्ट धेरै साथीहरू भिड्नुभयो, म आफै भिडिया छु 7-8 वर्षदेखिबाट। अब बल्ल हामी नजिक पुर्यायौँ। जग्गा प्राप्तिमा समस्या छ, मुआवजामा समस्या छ, हरेकले हरेकलाई अप्ठ्यारो पारिदिन्छ, अल्झाइदिन्छ। अनि माथि निर्णय गरेर मात्रै हुँदो रहेछ नि त। अस्ति भर्खर के गर्न सकिने यति सजिलो लाग्ने निर्णय पनि हामी कार्यान्वयन गर्न सक्दैनौँ विकासका। हो, यो कुरा हामीले चाहिँ, हामी उद्योग मैत्री छैन, हामीले ठुल्ठुला परियोजना हाइड्रो भन्नुहोस् न, यत्रो हाइड्रोको अहिले पनि पिपिए र अरू अरू काम गर्नलाई चाहिँ त्यही समस्या छ।
ठ्याक्कै यसै चेन्ज बाहेकको कुरामा भन्दाखेरि जुन हामी कहाँ बेला मौकामा छलफल हुने भनेको संरचनागत व्यवस्थामा कुनै परिवर्तन भएन र जे जुन जटिल बन्दै आएको थियो एउटाले अर्को माथि थोपर्दै थोपर्दै ल्याएर जटिल संरचनागत झन्झटको जुन भारी थियो त्यो भारी फुकाउने काम पनि सरकारको नै थियो एक हदसम्म।
भएन।
र सँगसँगै सरकारसँग संसदको त छँदै थियो। आज संसदले सरकारले कुनै बिल लिएर गयो भने जुनसुकै ऐन पनि पास हुन्छ, सरकार एकदम कम्फर्टेबल अवस्थामा छ, गठबन्धन कम्फर्टेबल अवस्थामा छ। हामीले हो तपाईँले भने जस्तै सबभन्दा ठुलो अवसर नेपालका लागि फेरि अर्को अभिशापका रूपमा के गुम्यो, कार्यकारी प्रमुख बनाउने जुन सदिच्छा थियो त्यो समाप्त भयो। त्यसले त हामीलाई धेरै ठाउँमा यति धेरै दुःख दिनेवाला छ, छँदैछ। र पनि फेरि पनि हाम्रो जस्तै तन्नम भएका देशहरू, हाम्रो जस्तै पार्लियामेन्ट्री डेमोक्रेसी भएका देशहरू पनि हेऱ्यो भने विकसित छन्, जुन तपाईँ किताबमा छ, धेरै ठाउँमा छ।
एकदम एकदम
तर त्यसो हुँदाखेरि जस्तो अहिलेकै भन्यो भने रविनजी, जुन आज तपाईँ जुन पार्टीमा हुनुहुन्छ, जहाँ अरू समग्र साथीहरूलाई हेर्नुहुन्छ, विकास समितिको तपाईँ सभापति भएका हिसाबले भन्दाखेरि यति धेरै झन्झट त सबैले फेस गरे होला नि कहीँ न कहीँ।
हो छ नि।
तत्काल त्यही मन्त्री भइराखेका मान्छेको टेन्युरलाई छाडिदियो भने त सबै मान्छेले झेलेकै होला नि,
जस्तो अब जस्तो यहाँ अन्त छोड्दा नीतिश कुमार, मैले त्यहाँ हेर्दाखेरि बिहारमा अगाडि त्यहाँ ठेक्का पट्टा सट्टाहरूमा यस्तै
सबै बिचौलिया र दलालहरू डनहरू
बिचौलिया थियो, तर उसले त्यसलाई कट गरिदियो, पारदर्शी बनायो, इबिडिङमा लैदियो, हामी के नि इबिडिङ छ।
च्यानलै बन्द गरिदियो।
अनि पछि त्यो खालको चाहिँ प्रभावलाई क्विट पारिदियो। क्विट पार्दाखेरि जे हालिदिनुपर्छ कि थुन्नुपर्छ कि किनभने त्यसपछि गभर्नेन्स कायम भयो, अगाडि जाने।
पर्छ कि मान्छे के भयो अनेक भए
अनि त्यसपछि उसले रिजल्ट खोज्यो।
उसको कमी
हामी कहाँ त निजी क्षेत्र पनि अब सबै यताउति निजी क्षेत्र पनि अनेस्ट छैन, किनभने उसले मेरो काम दिनुपर्छ समयमा।
छैन।
किनभने राज्यले कुनै पनि कामहरू त किन्ने हो नि, वस्तु र सेवा किन्छ, बाटो बनाउने कुरा किन्ने हो, निर्माण व्यवसायीसँग त्यसको सेवा किन्ने हो।
हो, किन्ने हो, किन्ने हो, किन्ने हो, सेवा किन्ने हो।
अब त्यो सेवा जोसँग किनिन्छ उसले राम्रो नदिएपछि के हुन्छ? अनि ऊ कति ठुलो हुन्छ भने उसको पावर माथि पोलिटिकल लेभलमा चाहिँ चल्छ। अनि पछि उसले बिगारे पनि यहाँ तलकोले केही पनि गर्न सक्दैन। एउटा यस्तो स्ट्रङ अवस्था बनाइदिउँ, 5 वर्षसम्म उसले गरेको कामको वारेन्टी हुनुपर्ने, तोकिएको समयमा काम नगर्दा पेनाल्टी हुने, काम गरेन एउटा दुईटा तिनवटा चारवटामा पनि गरेन भने कालो सूचीमा राख्ने। मैले कालो सूचीमा राख्न भनेर चाहिँ 2 पटक निर्देशन दिएँ, छलफल गराएँ, त 8-10 वटा भन्दा कालो सूचीमा राख्दै राख्दैन। त्यो पनि उहिलेको, जब कि कालो सूचीमा राख्नु पर्ने 200 वटा भन्दा बढी फर्म भइसकेका छन्। किन? उसको त्यहाँ पहुँच। आज एउटा नाममा चाहिँ फर्म दर्ता गरे भन्छ, अर्को चेन्ज गरिदिन्छ, फेरि मान्छे त उयो अर्को नाममा आइदिन्छ।
गर भोलि अर्को नाम, अर्को चेन्ज गरेर अर्को नाम आइहाल्छ, मान्छे उयो अर्को नाम आइहाल्छ।
अनि एक ठाउँ कारवाही परे पनि अर्को। अनि त्यस्तो हामीले चेक गर्न सक्दैनौँ, हेर्न सक्दैनौँ, हेर्नु पर्दैन। हाम्रो कार्यकारीमा एउटा यस्तो हुनु पर्यो कि, एउटा यस्तो इच्छा शक्ति हुनु पर्यो कि हाम्रा डेभलपमेन्टका मेजरमेन्ट, हामी टार्गेट के के हो त, त्यो टार्गेट अनुसार चाहिँ अगाडि बढाएको छैन, मेजर गर्ने मापनहरू के के हो त, त्यसमा कहाँनिर प्रब्लम आयो, प्रब्लम सल्भ गरिदिनु हुनुपर्दछ। आफ्नो स्वार्थमा अल्झनी हुनु हुँदैन, प्रब्लम सल्भ गरिदिएर त्यसलाई रिजल्ट निकाल्ने। अनि जस्तो हामीले डेभलपमेन्टको हामी यो विकास गर्नेछौँ भनेर घोषणा गर्छौँ नि, अनि ती काम कसरी भयो भनेर कहिल्यै छलफल बसेर छलफल भएको छ। म दावाका साथ भन्छु, संसदको विकास समिति विकासको एजेन्डालाई यति सेन्ट्रल पोइन्टमा ल्याएर छलफल त यसभन्दा अगाडि भएकै थिएन।
कहिले भएको थिएन।
मैले ठ्याक्कै यसैमा भनेको कुरा भने जुन तपाईँ हामीले यसको जुन तपाईँले किताबमा लेखेको व्याख्या गरेको भनेको सबैको एउटा क्रक्स जग चाहिँ नि दुई तिनवटा कुरामा फेला पर्छ। एउटा त हामी कहाँ जस्तो कुशासन सायदै हाम्रो जस्ता तेस्रो विश्वका कुनै पनि देशमा नहोला। विभिन्न खालका वर्ल्ड ब्याङ्क, युएन सबैले निकाल्ने रिपोर्टमा भन्यो भने हामी अन्तिम अन्तिममा छौँ गभर्नेन्सका हिसाबले, शासनका हिसाबले भन्यो भने कुशासन छ र त्यो करप्सन छ। र करप्सन यति झाङ्गिया छ तपाईँले भने जस्तै तिनी ब्ल्याक लिस्टेड डन र अब अर्को जुन आउनु पलाउन थालेको हिजो दरबार समाप्त भयो, अब पार्टीका आफ्ना दरबार बन्ने, त्यो दरबारभित्र प्रिन्स र प्रिन्सेसहरूको चाहिँ हालीमुहाली चल्ने, तिनले ठेक्कापट्टा लिने डनहरू करिब करिब हाम्रा केही पुलिस अधिकारीहरूले राम्रो काम गरे हुनाले सिद्धिन थाले।
पार्टीका एकदम रहने
अब नेताका छोराछोरी डन बन्ने खतरा, ठेकदार बन्ने, ठेकदारका एजेन्ट त छँदैछन्, त्यो बन्ने परिस्थितिले तन्नम बनाएको छ, एउटा शासन भयो।
ढन्ड ठेकदार भन्न खोज्दैछन्, नत्र ठेकदारको एजेन्ट त छँदैछन् नि।
अर्को कुरा चाहिँ यति धेरै आजित भइसकियो, अब त सोचौँ भन्ने मान्छे कोही छैन पार्टीहरूमा।
त्यही त, किनभने जहिले पनि पार्टीहरूमा म के देख्छु भने म मेरो पावर कहाँ हुन्छ, म मेरो पोजिसनमा कन्सियस हुनुहोस् एउटा कुरा हो होइन।
त्यो ठिक छ।
तर त्यो पोजिसन के का लागि हो त? बिहानदेखि बेलुकासम्म त्यही पावर मात्रै होल्ड गर्ने, मेरो यो कुर्सी मात्रै बचाउँछु र चाहिँ अथवा कुर्सीमा मात्रै पुग्छु भन्ने उद्देश्य राख्ने हो भने तपाईँले कहाँनिर गर्न सक्नुहुन्छ त सुधार, कहाँनिर गर्न सक्नुहुन्छ त चेन्ज? अडिनु पर्यो निश्चित कुराहरूमा। मैले पावर गेन अथवा म चाहिँ एउटा पोजिसनमा जानु भनेको मैले त्यो ठाउँमा चेन्ज गर्नको लागि हो, उद्देश्य त्यो हुनु पर्यो। त्यो उद्देश्य नहुँदाखेरि राजनीति अहिले यही पावरको उसमा चाहिँ अल्झिरहन्छ। हामीले जस्तो कस्तो देख्छौँ भने हाम्रो देश यस्तो भइसके पछाडि अस्ति एउटा ठुलो प्रोफेसर आउनुभएको थियो मेरोमा चाहिँ, विदेशी प्रोफेसरहरू आएर पनि धेरै छलफल गर्न रुचाउनुहुन्छ, चाहे पूर्वाधारका जापानको होस्, चाइनाको होस्, अरू ठाउँहरूको हामी धेरै डिस्कसन गर्छौँ। यो नेपालमा आइसकेपछि त वैदेशिक लगानीकर्ता पनि र कन्सल्टेन्टहरू पनि करप्टेड हुँदो रहेछन्, भएन भने तिनीहरूको कामै हुँदो रहेछ भन्नु। किनभने उसले फेयर यहाँ काम गर्ने इन्भाइरोमेन्ट पाउँदैन, त्यसपछि ऊ ठुलो मान्छे कहाँ जानु पर्यो, ठुलो मान्छे कहाँ जाँदा ठुलो कुरा चाहियो उसलाई, त्यसलाई दिनु पर्यो।
पाउँदैन। ठुलो मान्छेको जान र अनेक बिचौलिया मार्फत जानु पर्यो।
अनि ती सबै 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 गर्दाखेरि चाहिँ उसले के भन्छ, उनी करप्ट, उनी यस्तो भएर निस्कँदो रहेछ। नेपालमा अहिले एकदम जस्तो हामी वैदेशिक लगानीको कुरा गर्छौँ, बाहिरका परियोजना भन्छौँ, बाहिरका कन्ट्र्याक्टरहरू भन्छौँ, यिनीहरूले इन the sense रियलमा भन्दाखेरि जापानको कम्पनीले यो काम गर्दै गरेको भन्नुहुन्छ, तर जापानको कम्पनीको नाममा यहाँकोले गर्छ, ठेक्का उसले पारे हुन्छ। चाइनाको कम्पनीका नाममा यहाँ अर्काले काम गरिरहेको हुन्छ, अर्कोको नाममा अर्काले गरिरहेको हुन्छ र यहाँका बिचको ब्रोकरहरूले नै सबै कुरालाई चाहिँ उलटफेर पारिदिरहेको हुन्छ।
ठिकै त
भनिसकेपछि यसमा के देखियो भने बाहिर विदेशको कन्ट्र्याक्टरहरू बाहिर ग्लोबल टेन्डरमा गएर चाहिँ आइरहेका कन्ट्र्याक्टर र कामहरू पनि यहाँ इफेक्टिभ हुन नसक्ने अवस्था भयो। नत्र भने मेलम्ची त इटालियन कम्पनीले गर्दै हो नि, होइन?
युरोपियन कम्पनीले गरे उहिले सबैले
यहाँ चाहिँ अब चक्रपथ चाहिँ त चाइनिजहरूले गर्दै हो नि, किन हुन सक्दैन?
चाइनाले गर्छ
त्यसले गर्दा हामी नै अनेस्ट छैनौँ, हामी अनेस्ट हुनुपर्दछ। बाहिरकोलाई चाहिँ उसले काम गर्ने वातावरण दिनुपर्दछ, गरेन भने पनिस गर्न सक्नुपर्छ, होइन? किन इन्टरनेसनल सबै व्यवस्था छ नि, बाहिरको कन्ट्र्याक्टरलाई पनि हामीले टर्मिनेट गर्न सक्छौँ।
छ होइन। चाइनाकै भन्यो भने त 19 दिनमा 57 तला बिल्डिङ बनाउने रेकर्ड कायम गर्ने देशको
है, हामी चाइना जाउँ, चाइनाको कुरा गरौँ, कहिले सिद्धिन्छ चाइनिज स्पिड? अहिले संसारमा एउटा चाहिँ आइरहेछ चाइनिज स्पिड।
ट्रेन्ड सुरु भएको छ चाइना देश।
काम कहिले सिद्धिन्छ? चाइनिज स्पिडमा गर्ने हो, सिद्धिन्छ, यति समयमा सिद्धिन्छ। 4 वर्षमा सिद्धिन्छ भनेको 3 वर्षमा सिद्ध्याइदिने।
3 वर्षमा सिद्धिन्छ।
सिगासे रेलको चाहिँ मैले चाहिँ छलफल गरेको थिएँ, कहिले सिद्धिन्छ? चाइनिज स्पिडमा काम हुन्छ, 4 वर्षमा आउँछ, 4 वर्ष भनेको 3 वर्षमा सिद्धिन्छ अरे। पोखरा एयरपोर्ट पनि मलाई त्यही भनेको छ, 4 वर्ष चाहिँ हाम्रो चाहिँ टार्गेट हो, हामी 3 वर्षमा सिद्ध्याउँछौँ चाइनिज स्पिड।
टार्गेट हो।
त्यसमा इपिएस मोडेल भएको हुनाले इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन सबै इपिसी उनीहरू सबै गर्ने भएको हुनाले हामी 3 वर्षमा सिद्ध्याउँछौँ।
उनीहरूले नै गर्ने भावना
भनिसकेपछि अब अहिले संसारमा चाइनिज स्पिडको कुरा आयो। पहिला जापानिज गुड भन्थ्यो नि, इलेक्ट्रोनिक्स एकदम एकदम लाइट राम्रो पर्फेक्ट पर्फेक्ट जापानिज।
जापानिज सामान भन्यो भने सबै कुरा हो।
अहिले चाइनिज स्पिड संसारभरि चलिरहेछ। जस्तो लेनिनले भन्नुभयो पहिला चाहिँ अमेरिकन टेक्नोलोजी, होइन? लेनिनले अमेरिकन टेक्नोलोजी अथवा अमेरिकाको चाहिँ त्यो स्पिडको चाहिँ त्यो टाइम, त्यो कुरालाई तिमीहरूले यहाँ सिक।
अमेरिकन टेक्नोलोजी र हाम्रो श्रम भन्ने थियो।
हो त, हो त। अनि संसारमा त्यो चल्दो रहेछ उसमा। त्यति बेला अमेरिकाको थियो, पछि जापानको आयो, अहिले चाइनिज स्पिड हेर्नुहोस्, यस्तो स्पिड कि तपाईँले
र स्वयं चाइनिज पनि हो
पत्याउनै सक्नुहुन्न। हो, त्यो डिटरमाइनका साथ हरेक मेन पावरलाई जस्तो नेपालमा यस्तो परिस्थिति खडा गर्नु पर्यो कि प्रधानमन्त्रीले, मन्त्रीहरूले, अर्का सचिवहरूले चाहिँ तलका चाहिँ प्राविधिक जनशक्तिले अनि हरेक मिडियाले यो त हाम्रो गर्व हो, हामी यति समयमा सिद्ध्याउँछौँ भनेर तलैदेखिबाट त्यो मोसन आउने, त्यो बल आउने एउटा परिस्थिति हामीले क्रिएट गर्नुपर्दछ। त्यसो भने हडलहरू चाहिँ
त्यो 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 आशा गरौँ कि यस्तो कुरा गर्ने मानिस पनि हामी कहाँ अझै छन् र देश छ, देश छ।
छन् र गर्न सकिन्छ।
तर रविनजी, मैले अहिले भनेको तपाईँको दलको नेतृत्वमा, तपाईँ साथी पनि भयो, धेरै आरोपित गरेर नभन्नु होला, तपाईँको दलको नेतृत्वमा सरकार छ। सरकार बन्ने बेलामा धेरै ठुल्ठुलो कुराहरू गरिएको थियो र त्यो आज 3 महिना पुगेर अलिकति समय हुने बेलामा एउटा ब्लकेडका बहानामा र यति तपाईँ आफै फिल गर्नु होला, हामी बाहिरबाट दर्शक भएर हेर्दाखेरि नि यति कमजोर, यति लथालिङ्ग र यति करप्सनको मामलामा यति बदनाम। अहिले सामान्य एउटा पुलिसको हलदार सरुवा हुनु पर्यो भने फलाना मानिसले पैसा माग्यो भन्ने छ्याप छ्याप तपाईँले जहाँ पनि सुन्नुहुन्छ र अनेक त्यस्ता छन्। त्यो एउटा गृह मन्त्रालयको मात्र भएन, सबै मन्त्रालयको त्यो छ। र हिजो मात्रै क्याबिनेटले गरेको निर्णय सुन्नुभयो भने तपाईँलाई पनि अचम्म लाग्यो होला। अहिले नेपाली जनता सबैले आम रूपमा मान्छेले मागिया चाहिँ नि तेल हो, होइन? फ्युल चाहियो, फ्युल सहरमा उपलब्ध गराउन सक्नु पर्यो। यद्यपि त्यो पनि ब्लकेड भनेर मान्छेले कुनै जुलुस ह्युज क्राई सरकारका विरुद्ध नारा लाएको छैन। तेल थुप्रियो, तेल तपाईँले बाँडिदिनुहोस् डिपोमा थुप्रियो भने। तर हिजो तपाईँको सरकारले निर्णय के गर्छ भने तेलको मूल्य घटाउन निर्देशन दिन्छ। मूल्य घटाउन निर्देशन दिनु अहिले उपयुक्त हो कि? कसैले माग त गरिरहेको छैन। थुप्रिएको तेल सहज रूपमा चाहिँ जति छ तेल बाँडिदेऊ भनेर भन्नु हो। यसमा के कुनै इन्ट्रेस्ट
हामी कहाँ समस्या कहाँनिर रहेछ भने नि, मैले अहिले यसो हेर्दाखेरि तपाईँले त्यो माथिका निर्णय पनि त्यत्तिकै रहन्छन्, त्यो भनेर त्यो हावामै उड्ने हो नि। ती इम्प्लिमेन्टेसनमा तैँले जेसुकै भन हामी हाम्रै तरिकाले काम गर्छौँ भनेर जान्छ।
काम गर्छ?
हो, त्यसलाई चेक गर्ने मेकानिजम स्ट्रङ हुनु पर्यो। त्यसको निम्ति सबैभन्दा पहिला सरकार प्रमुखदेखि लिएर मिनिस्टरहरू सबै फेयर हुनु पर्यो। जस्तो लाइन मिनिस्टर, आपूर्ति मन्त्री एकदम फेयर हुनु पर्यो। ऊ पनि त्यसमा संलग्न छ भने उसले कसरी चेक गर्न सक्छ?
ठ्याक्कै यसैमा भन्यो भने रविजी, जस्तो हो
उही अब मैले अस्ति आपूर्ति मन्त्रीलाई भने तपाईँमाथि चार्ज हुन्छ यो, तपाईँ नै संलग्न हुनुहुन्छ भने ठानिन्छ, हुनुहुन्न होला।
जेसुकै हुनुहोस् तर काम भन्नु भएन।
तर तपाईँले त्यो रिजल्ट निकाल्न नसकेपछि रिजल्ट त फेरि गाह्रो छैन, भएको कुरा राम्रोसँग देऊ, डेलिभरी देऊ, होइन? डेलिभरी दिनुको निम्ति कठिनाइ छैन। जहाँ जो जसले अप्ठ्यारो पारेका हुन् तिनीहरूलाई चेक गरिदिनुहोस्।
त्यो त अनेक मेकानिजम छन्,
अब त्यहाँ जो अप्ठ्यारो पार्ने अनेक धन्दा गर्ने चाहिँ फेरि उहाँका पनि माथिल्ला नेताका मान्छे हुन्छन्।
हुन्छन् होला।
हो, त्यसलाई जति बेलासम्म त्यस्ता बिचौलियाहरूलाई तपाईँले चेक गर्न सक्नुहुन्न त्यो बेलासम्म तपाईँले साँचो अर्थको डेलिभरी दिन सक्नुहुन्न। आज त एउटा सबैभन्दा मुलुक अप्ठ्यारोमा छ, सरकार पनि अप्ठ्यारोमा छ, त्यस कारणले जनताको साथ पाएको। किन मुलुक नाकाबन्दीका विरुद्ध सरकार लडिरहेको छ, बुढिरहेको छ, किन सरकारले साथ पाएको छ नि त।
कोही एउटा मान्छेले सरकारको केही भन्ने छैन,
यो केपी ओलीले एमाले मात्रै साथ पाएको होइन, यो मुलुकले साथ पाएको। हाम्रो मुलुक अप्ठ्यारोमा छ। हो, यस्तो अप्ठ्यारोमा परेको बेलामा फेरि झन् अर्को अप्ठ्यारो गराइदिने हामीले त्यो तरिकाको चाहिँ अरू यतापट्टिबाट जे हामीसँग छ त्यसलाई प्रभावकारी ढङ्गले डेलिभरी दिने हो भने, आपूर्ति सहज बनाइदिने हो भने, भएको माल सामान राम्रोसँग दिन सक्ने बनाइदिने हो भने त सबै किन ल्याइनुहोस् भनेर त कसैले भनेको छैन नि।
भएको चिज कसैले प्रश्नै गरेको छैन।
हो, यो कुरामा हाम्रो चाहिँ कमजोर छ। हो, यही कारणले तपाईँले कुनै पनि निर्णयहरू, कुनै पनि लेखिएका कुराहरू, कुनै पनि घोषणा गरिएका कुराहरू, या संसदका समितिले गरेका कुरा भएन भन्छ कि सरकार आफैले गरेका कुरा हुँदैन, किनभने परिस्थिति नै त्यो हिसाबबाट।
भन्दा रूपमा एकाध अब त अपवाद छोड्ने भन्ने होला, प्रधानमन्त्रीदेखि जो कार्यकारी निकायका तलदेखि माथि इभन ब्युरोक्रेसी सेक्युरिटी प्रधानमन्त्रीसम्मको जो निकाय छ त्यो हाम्रो खुलेआम करप्सनले यति धेरै बदनाम भइसक्यो वा उसको कल्चर बनिसक्यो, यसबाट कहिले मुक्ति पाइन्छ?
यसमा ती एकदम धेरै कठिनै छैन। म त के भन्छु भने नेसनल लिडरहरू, राष्ट्रिय नेताहरू र सरकारको नेतृत्व गर्ने र अरू विभिन्न निकायको लिडरसिप गर्ने त्यो ठाउँबाट कुनै पनि प्रकारका लोभ लाभ यो कुरा नभइकन हामीले स्ट्रङ यसरी लैजान्छौँ र ऊ फेयर भएर चाहिँ इन्स्टिट्युसनहरू चलाउन थाल्ने हो भने यो चेन्ज हुन्छ। तर अब हो, तर म एउटा चाहिँ कुरा भन्छु, पहिला पहिला भन्थेँ तिनलाई कारवाही गरिदियो भने चेन्ज हुन्छ, कारवाही गर्ने त्यहाँभन्दा डाका आएर बस्यो भने के हुन्छ?
होइन, त्यो त अर्को
भन्नुको मतलब जब इन्स्टिट्युसनप्रति विश्वास हुँदैन नि, हाम्रा सिस्टमहरूले काम गर्दैनन् नि, कुन ठाउँमा गएर आएको त्यो निष्पक्ष हुँदैन नि, फेयर हुँदैन नि, फेयर हुनु पर्यो नि। अनि त्यसपछि तपाईँलाई त अनि झन् डरलाग्दो के हुँदो रहेछ भने त्यसैको पक्षमा लाग्ने, एउटाको पक्षमा लाग्ने हो भने कारवाही पनि परिँदैन, मनपरी गर्न पनि पाइन्छ। त्यसले गर्दा झन् मेन स्ट्रिम हुँदो रहेछ करप्सन। त्यस कारणले सबैभन्दा यसको निम्ति माथिल्लो तहबाट, माथिल्लो तहको आजको ठिक छैन, अर्को आउनु पर्यो, तर त्यसले एउटा फेयरनेस सो गर्ने हो भने बल्ल हुन्छ। होइन भने त यहाँ ओभरसाइट एजेन्सी त्यहाँभन्दा खतरनाक भइदिने खतरा भयो। यहाँ चाहिँ गर्ने त्यही त्यस्तै, अनि यिनीहरूको अनि मिलोमतो
होइन देश होइन, देश जुन हाम्रो जियोपोलिटिकल सिचुएसनमा छ, हामीसँग भारत छ यतापट्टि, अर्कापट्टि चाइना छ, सँगसँगै चाहिने काठमाडौँ एउटा स्ट्राटेजिकली यस्तो खतरनाक लोकेसनमा परेका कारणले सिङ्गो संसार चाहिँ काठमाडौँको बारेमा छलफल गर्छ, तर काठमाडौँको विकासको बारेमा नेपालको बारेमा छलफल गर्छ, तर त्यहाँ नेपालमा कसरी प्रेजेन्स जनाउने भन्ने बारेमा हाम्रो नेपाली जनताको सरोकारको बारेमा त गर्दैन।
गर्दैन
त्यस्तो ठाउँमा पनि हामी छौँ, त्यो छुट्टै पाटो भयो, त्यसका पनि आफ्ना जटिलता छन्।
छन्
तर यहीँ रविनजी जस्तो गएको यो पछिल्लो चुनावपछिको यो अहिलेसम्मको यताको झन् 2 वर्ष चान्चुन भएको सरकार हेऱ्यो भने अघिल्लो सरकार काङ्ग्रेस र एमालेको सरकार थियो र त्यो एमालेको तर्फबाट जानेमा पनि केपी ओली पक्षको वामदेव गौतमको नेतृत्वमा चलेको सरकार थियो र त्यसको ऊर्जा मन्त्री राधा गेवाली हुनुहुन्थ्यो र अहिले पछिल्लो बनेको सरकारमा स्वयं केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। तर ती सबै आँकडा वा रिजल्टलाई हेऱ्यो भने हिजोभन्दा बढी करप्सन, हिजोभन्दा बढी बदनामी, हिजोभन्दा बढी चाहिँ बिचौलियाहरूको चलखेल र सामान्य रूपमा चाहिँ उही तपाईँले अगाडि भने जस्तै गरेर आफ्नो वर्चस्व पार्टीभित्र गुट र वर्चस्व जोगाइरहनका लागि गर्ने बाहेक त कसैले पनि सोचेकै छैन।
होइन। यस्तो भयो कि शुभजी, समस्या कहाँनिर आयो भने हाम्रा राज्य संयन्त्रहरू एकदमै कमजोर भए। कमजोर संयन्त्रमा अनियमितता अत्यधिक बढ्ने हो। संयन्त्रहरू कमजोर, कानुन कार्यान्वयनको अवस्था कमजोर भनेपछि गभर्नेन्स कायम रहेन। भले तिनले गरेका छैन होला, आज प्रत्येक कुराको चाहिँ दोष एउटा मान्छेलाई नदेऊ, तर यो संरचनाको यो कुराले बदनामीको सबै भार त बोक्नु पर्यो नि त। त्यसले गर्दा जति बेलासम्म हाम्रो नेताहरूले सबैभन्दा दिनुपर्ने के हो भने हाम्रा संरचनाहरूलाई, हाम्रा राज्य यन्त्रहरूलाई चाहिँ फेयर बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो, इफेक्टिभ बनाउनु पर्यो। यदि ती इफेक्टिभ हुँदैन भने एउटा मान्छे मात्रै माथि कराएर केही पनि हुँदैन। हो, त्यो इफेक्टिभ बनाउनुको लागि आफू पारदर्शी हुन तयार हुनु पर्यो, निष्पक्ष हुन तयार हुनु पर्यो, सिस्टममा कडी कडाउ गर्नु पर्यो। सिस्टमबाट चाहिँ हुँदाखेरि चाहिँ कारवाही पर्दा मेरो मान्छे र अर्को मान्छे भन्ने जानु भएन, मेरो मान्छेलाई छोडिदे अर्को मान्छेलाई थुन भन्न थालेपछि अनि त्यो सिस्टम कमजोर हुन्छ। जहिले पनि यदि हामीले चाहिँ व्यक्ति ठुलो हुने कि पद्धति ठुलो हुने, हामीले एउटा बहस गर्नुपर्नेछ। हामी कहाँ व्यक्ति ठुलो भन्ने मानसिकता भयो भने पद्धति कमजोर भएर जान्छ।
समाप्त हुँदो रहेछ, समाप्त हुँदो रहेछ।
तर पद्धति बलियो बनाउनु भयो भने पद्धति पनि बलियो हुन्छ, व्यक्ति रियलमा ठुलो हुन्छ।
व्यक्ति पनि बलियो, रियलमा ठुलो हुन्छ।
तर त्यसले यति मात्रै ठान्नुपर्छ कि मैले मन खुसीले जे पनि गर्न पाउँछु भन्ने कुरा चाहिँ छोड्नु पर्यो। पद्धतिले मलाई जे भन्छ, विधानले, विधिले, सिस्टमले जे भन्छ त्यो मैले पनि मान्छु। बनाउने मैले नै हो, बनाउने हामी मिलेर बनाउँछौँ अनि मान्न पनि मान्छौँ। मैले बनाएको, मैले भनेकालाई पर्दैन, अरूलाई पर्छ भन्ने हो भने के हुन्छ?
ठिकै कन्क्लुजनमा एउटा निष्कर्षमा विकासको बहसका हिसाबले आउँदा त यो त अनइन्डिङ कुरा हो।
अनि
तपाईँ एउटा पोलिटिसियन पनि भएका हिसाबले हेऱ्यो भने एउटा त सबभन्दा ठुलो हडल भनेको कुशासनै हो, कुशासनै हो।
हो, गभर्नेन्स
जति बेलासम्म पोलिटिक्समा जाने मान्छे, सरकारमा जाने मान्छे, राज्य संयन्त्रमा जाने मान्छे, इन्क्लुडिङ ब्युरोक्रेसी र सेक्युरिटी समेतलाई पनि जब हामीले यो घटाउँदैनौँ वा दुरुत्साहन गर्दैनौँ कुशासनका बारेमा, करप्सनका बारेमा, त्यो बेलासम्म रिजल्ट प्राप्त हुनेवाला छैन। तर त्योभन्दा पनि सबभन्दा ठुलो कुरा त भिजनै होला, भिजन भनेको योजनै होला।
हो, एकदम
हामी कहाँ यस्ता बहस गर्ने त अनेक चिज छन्।
अनेक छन्।
तपाईँले आज अनुभव गरेको देख्दा, देशभरि घुमेको हेरेको, हामी त्यो सामान्य एउटा स्कुलको दुधे बालकको बेलादेखिबाट झन्डा झन्डा उठाउँदै यहाँसम्म देशलाई समृद्ध, सुन्दर, शान्त, यति समतामूलक देश बनाउँछ भन्ने यहाँ आएको बेलामा हामीले हिजो तपाईँ हामी विद्यार्थी हुँदा भएको देशभन्दा झन् बिग्रेको देशको परिस्थितिमा हामी खडा हुँदैछौँ। यस्तो बेलामा जनतामा फेरि पनि आशा जगाइरहन र कमसेकम नेपाल एउटा देश आफ्नो खुट्टामा आफै आफ्नो देशको साधन स्रोत प्रयोग गरेर उभिन सक्छ भन्ने बनाउनका लागि तपाईँले नाङ्गो आँखाले देखेको केही भिजन भन्न सक्नुहुन्छ आजको दिनमा?
मैले सबैभन्दा मुख्य रूपमा आज हामी राजनीतिक दलहरूले, खास नेतृत्वले मुलुकको समृद्धि र विकासका निम्ति सपना देख्ने र त्यो सपनालाई कार्यान्वयन गराउने कुरा नै आजको प्रमुख कुरा हो। यदि त्यसो हो भने हाम्रो मुलुक हाम्रो चाहिँ सपना देख्ने फेरि बिउजेपछि भुल्ने, सपनाले त निदाउनै दिँदैन भन्छ नि, निदाउनै दिँदैन, फेरि त्यो पुरा गर्न लाग्नु पर्यो नि त।
छोडिदिनु, निर्दिष्ट गराउनु पर्ने, निदाउनु नदिनु।
अब यस्तो यदि यस्तो कुरा हो भने मैले 4-5 वटा कुराहरू यहाँ तपाईँ माध्यमबाट राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले हाम्रो मुलुकको विकास र समृद्धिको खाका हामीले तयार पार्नुपर्दछ। हामीले विकास भन्ने बित्तिकै भौतिक पूर्वाधारको विकास मात्रै होइन, हामीले टार्गेटहरू, हामीले मिनिमम टार्गेटहरू, हामी यति समयमा यति मान्छेलाई रोजगारी दिन्छौँ, यी खालका उद्योगहरू हामी यसरी सञ्चालन गर्छौँ, वैदेशिक लगानीलाई यसरी ल्याउँछौँ, ठुल्ठुला पूर्वाधार र ठुल्ठुला परियोजनाहरूलाई हामीले चाहिँ
टार्गेटहरू मिनिमम कुरा सिर्जना गर्न सक्ने, स्थापना गर्न सक्छौँ। त्यो पनि सीमित, जस्तो नेपाल जस्तो भयो भने सीमित,
त्यही त टाइमली सक्सेस गर्छौँ। त्यसमा पनि जस्तो कृषिमा हामी आत्मनिर्भर हुन्छौँ, त्यसबाट जानु पऱ्यो नि त, कृषिमा आत्मनिर्भर हुन्छौँ। अनि पछि विद्युत हामीले बाहिर दिने अवस्थामा पुर्याउँछौँ। हामीले औद्योगिक जुन हामी कहाँ चाहिँ उत्पादन भएर चाहिँ राम्रो हुने हो त्यसलाई त्यसलाई संरक्षणको नीति लिन्छौँ।
जे राम्रो हुने हो
यदि हामीले संरक्षणको नीति लिएनौँ भने त हाम्रो कुनै उद्योग नै चल्दैन, किनभने चाइना र इन्डियाको त्यो त ठुल्ठुलो छ, धान्न सक्दैन।
त्यो त कोल्याप्स हुने स्थिति हुन्छ, हामी केही पनि धान्न सक्दैनौँ।
हामी पर्यटनमा चाहिँ यो पूर्वाधार, पर्यटनको यस्तो पूर्वाधार बनाइसके पछाडि हामी 1 करोड पर्यटकहरूलाई चाहिँ ल्याउन सक्छौँ र यसले यति रोजगार यस्तो यस्तो गर्न सक्छ। हो, यो पहिला भन्नु पर्यो, यो पहिला बनाऊ। त्यसका निम्ति महत्त्वपूर्ण कुरा के छ भने हामीसँग जनशक्ति खोइ त भनेर मात्रै भएर त्यस अनुसारको जनशक्ति पहिला कतिपय काम गर्नको लागि बाहिरको पनि सहयोग लिउँला, फेरि त्यसपछि सिकेर आफै गरौँला। हामी कहाँ चाहिँ त नेताहरू आफै विज्ञ हुनुहुन्छ, विज्ञ भन्ने त सुन्नै मन पराउनुहुन्न होइन, क्रस विज्ञहरू चाहिँ एक्सपर्टहरू, त्यस विषयमा जानेका मान्छेहरू, त्यस शिक्षा नै त्यही बनाउनु पर्यो, कल्चर नै त्यही बनाउनु पर्यो, पार्टीका कार्यकर्तै त्यसमा हिँड्ने बनाउनु पर्यो। पार्टीका कार्यकर्ता चाहिँ अबको कार्यकर्ता भनेको डेभलपमेन्ट एक्टिभिस्ट हुनु पर्यो, एन्टरप्रेनर हुनु पर्यो। र सबैभन्दा म के ठान्छु भने सरकारले मात्रै सबै पैसा कमाउने र चाहिँ अथवा चाहिँ उद्योग गर्ने होइन, हुँदैन।
अनि उसले बाँडेर छरेर हुनेवाला गर्नेवालै छैन।
त्यसले गर्दा उद्यमशीलताको विकास गर्नु पर्यो। हरेक नागरिकले काम गर्ने होस्, काम गरेर चाहिँ पसिना बगाएर पैसा कमाउने होस्, अनि सँगसँगै उसले उद्यम गर्न सिकोस्, सानादेखि ठुलासम्म उद्यम गर्न सक्ने एउटा उद्यमशीलताको कल्चर हामीले चाहिँ बसाल्न सकौँ। त्यसो भए पनि साना साना सबै प्राइभेट र सबै मिल्दाखेरि ट्याक्सदेखि लिएर सरकार चाहिँ बल्ल बलियो हुन्छ र देश चाहिँ धनी हुन्छ। त्यो दिशामा उद्यमशीलताको विकासको दिशामा हामी जानु पर्यो। त्यस कारणले त्यो जनशक्ति निर्माण गर्ने, पहिला सपना देख्ने, त्यो जनशक्ति निर्माण गर्ने, त्यो जनशक्ति निर्माण पछाडि त्यसलाई काम गर्नको निम्ति कानुन र व्यवस्थाहरूलाई स्पष्ट पारिदिने र परिणामबाट राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्ड गर्ने र परिणाम हेर्दै जाने, समीक्षा गर्ने र त्यो संसारको चाहिँ रात दिन त्यो दौडाइमा हामी हिँड्ने हो भने हरेक ठाउँको, अझ एउटा मात्रै भन्यौँ हामीले, एउटा कुनै पनि परियोजनामा जब सुरु हुन्छ त्यो आयोजनाको प्रमुखलाई सकिन्जेलसम्म त्यहाँ राखौँ, त्यसलाई नहटाउँ र त्यसलाई सम्पूर्ण कुराको चाहिँ गुण दोष के भागीदार बनाइदिउँ न, यति मात्रै गर्दा पनि धेरै चेन्ज हुन्छ भन्दा पनि हाम्रो मान्दैन। भनिसकेपछि हामीले चाहिँ जहाँ जहाँ जो जोलाई चाहिँ फिट गर्नुपर्ने हो त्यो संसार फिट गरेर म्यासिभली जाउँ भनेर एउटा राष्ट्रिय सहमति, अलिकति स्थायित्व कायम गर्ने गरी हामी जान सक्यौँ भने हामीले धेरैतर्फ हात हाल्नै पर्दैन। मेजर मेजर कुरामा हात हाल्ने र अनि साना साना उद्यमहरू, साना र मझौला खालका उद्यमहरू चाहिँ हामीले अगाडि बढाउने हो भने साना र मझौला चाहिँ विकास निर्माणका काम लोकल लेभलबाट माथिल्लो लेभलमा मेगा र ठुला परियोजनाहरू एकसाथ लैजाने हो भने रोजगारी पनि सिर्जना हुन्छ, हामीसँग क्षमता पनि विकास हुन्छ, हामीले चाहिँ परिणाम पनि दिन सक्छौँ र हामीले सपनाहरूलाई पनि, हाम्रा सपनाहरूलाई मिट गर्छौँ अनि बल्ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र सस्टेन हुन्छ, बलियो हुन्छ।
ठ्याक्कै तपाईँले अहिले जे भन्नुभयो त्यही कुरा आजको भोलि त यो हुनेवाला छैन।
छैन
र यो समय पनि छोडौँ कि पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा राम्रो पक्ष भनेको जुन पेरियोडिक निर्वाचन, आवधिक निर्वाचन हुने बेलामा नै हामीले यी सबै कुरा भन्छौँ र त्यसपछि गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। हामी प्रतिबद्धता त जाहेर गरियो, बनी बनाऊ कपी पेस्टका घोषणापत्र जारी गरेर। तर अबको आवश्यकता भनेको तपाईँहरू जस्ता युवाहरू जो पार्टीभित्रको एउटा लेयर त छ अहिले पनि स्टिल, यो विकासको हुटुटीले समृद्ध देश देख्ने हुटुटीले छटपटाएका मानिसहरूको लेयर त कमी त छैन।
एकदम छैन।
कमसेकम आउने निर्वाचनमा जहिले होला, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष वा 3 वर्षमा प्रादेशिक निर्वाचन, संसदको केन्द्रीय निर्वाचन, तलसम्मका निर्वाचनमा जाने बेलामा तपाईँले अहिले जे भन्नुभयो यी कुराले प्रधानता पाउने गरी बहस चलाउन सकिएला?
मैले यस बिचबाट जब बहस चलाउँदैछु, नेताहरू आउनुहुन्न, मैले एउटा सूचना पनि मसँग पर्ने भएको हुनाले पार्टीको आर्थिक हिसाब पारदर्शी गर्नु, त्यहाँ एउटा सूचना अधिकृत राख्नु, होइन, हिसाब किताबलाई चाहिँ सार्वजनिक गर्नु भनेर चाहिँ हामीले निर्देशन दिएका छौँ। त्यस अनुसार उहाँहरूले गर्दै हुनुहुन्छ होला, केले हामीले यस्तो गऱ्यौँ भनेर चिठी पठाउनु भएको छ। मैले एउटा के डिस्कसन भयो त्यति बेला त म तपाईँलाई पनि आमन्त्रितको रूपमा बोलाउँला कि मेजर पार्टीहरूले डेभलपमेन्टका सन्दर्भमा घोषणापत्रमा के राखेका थिए, के भयो, के गर्नुभयो भनेर चाहिँ मैले एउटा छलफल गराइदिन्छु समिति।
एकदम राम्रो गर्नुभएको छ।
त्यसले के गर्छ, एकपल्ट उहाँहरूले आफैले थाहा छैन के राखियो, के बोलियो थाहा छैन, हे आज यसो गरिदिन्छु भनेको छ, ए बाबा त्यसको त अध्ययन होला नि त, पूर्व तयारी होला नि त, कसरी गर्ने,
हो, होइन, हामीले के भनेको थियो भन्ने नै थाहा छ, त्यो के बोल्यो नि थाहा छैन। त्यो चाहिँ अस्ति भर्खर प्रधानमन्त्रीले भन्नुभयो अब ग्यासका सिलिन्डर बोक्ने जमाना छैन, पाइप जोड्न सकिन्छ। ए प्रविधिले जोड्न सकिन्छ, संसारमा भएका देशहरू नै छन्, तर काम त गर्नुपर्ने होला नि, आधार त हुनुपर्ने होला।
एकदम सकिन्छ, एकदम राम्रो कुरा हो। त्यसको लागि कार्यरूप दिने, यसरी यसरी गर्नु पर्यो भन्ने हुनु पर्यो नि त, आधार हुनु पर्यो होइन। जस्तो हामीले अनेक जस्तो सार्वजनिक यातायातको सन्दर्भ होला, अर्को होला, म एउटा चाहिँ रसुवागढी केरुङ र यो उत्तरतर्फका बाटाहरूको सन्दर्भमा म अहिले एकदमै व्यापक लागिरहेको छु नि त, अहिले त्यहाँ काम हुँदैछ। हाम्रो एक्जिक्युटिभले चाहिँ भन्ने थाहै हुँदैन, हामीले साना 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 स्टेपहरूलाई चाहिँ एकदम प्रेसर गरिसकेपछि बल्ल त नेपाली सेनाले अहिले चाहिँ 27 गतेबाट चाहिँ काम सुरु गरिरहेछ, काम गरिरहेछ।
काम सुरु गर्नु।
हामी कहाँ के डरलाग्दो छ भने अनि फेरि केही अवरोध आयो भने कसैले पनि सहयोग पुर्याउँदैन। अवरोध आयो भने सरकारले त सहज गरिदिने हो नि त वातावरण। सरकारले दिने कति हो? सरकारले ठुला पूर्वाधारहरू दिने हो, ठुला पूर्वाधारहरू काठमाडौँ बस्नु र चाहिँ कर्णाली बस्नुमा केही फरक छैन भनेर पूर्वाधार दिने हो, अनि सुशासन दिने हो, गभर्नेन्स दिनु पर्यो, गभर्नेन्स दिएन भने भएन, अनि पछि मोनिटरिङ गर्ने, ल यति सहज बनाइदिने हो, यति हो नि त।
पूर्वाधार दिने, मोनिटर, सिधा भन्ने भने त पूर्वाधार दिने र मोनिटरिङ गर्ने हो, मोनिटरिङ गर्ने, सुशासन दिने, गभर्नेन्स।
यति कामका लागि
होइन, मैले यही भनेको, यही पारदर्शिता, सुशासन र कमसेकम जनताको जीवनस्तर जे गर्दा सुधार हुन्छ अनेक छन् यसका। गाउँमा गाउँको लेभलको होला, स्कुल होला, कलेज होला, पाठशाला होला, हेल्थ पोस्ट होला, हस्पिटल होला, त्यसपछि एउटा ठुला ठुला इन्स्टिट्युसन होला। यस्तो कुरामा आगामी निर्वाचनसम्म पुग्दाखेरि रविनजी, मैले यो सोद्धाखेरि आम धेरै मान्छेले, हामी जस्ता मान्छेले हैरान के पारे, जहाँ भेटा पारे पनि लौ न यो भन्दैनौँ, सबै मान्छेले विदेश घुमेर गएका छन्, फराकिला बाटा देखेका छन्, साँगुरो बाटोमा ट्राम चलाउन सक्यो, स्विजरल्यान्डमा ट्राम चलाउनुको देखा पनि छन्, रेल चलेको पनि देखेका छन्, यिनीहरूले देखेका छैनन्, के छैनन्, यो सोधिदिनुहोस् भनेर धेरै दर्शकले हामीलाई पनि हैरान पार्छन्, शुभेच्छुकहरूले
सब देखेका छन् र त यिनले सपना बाँड्न सक्छन्, तर कार्यरूप दिन सक्दैनन्।
सबै कार्यरूप दिन सक्दैन।
तर म कतिपय ठाउँमा केही कामहरू राम्रोसँग पनि भएका छन्, यही बिचका पनि कतिपय परियोजनाहरू ठिक ढङ्गले गएका छन्, त्यसलाई पोजिटिभली हेरौँ।
होइन, के के मान्छेले राम्रो गरेको पनि छन्। जस्तो ठ्याक्कै मैले अझ यसैमा जोड्न खोजेको रविनजी, हामी कहाँ शक्तिको दुरुपयोग यति धेरै बढेर गयो कि एउटा बाटो कसैले अवरोध गरिदियो, अर्को चरम दुरुपयोग गयो। जस्तो सानो तपाईँको दललाई मैले तपाईँलाई आरोपित गरेको होइन, जस्तो मनमोहन मेडिकल कलेज त्यो उसले पूर्वाधार गरेका हिसाबले आज पनि कसैले जेसुकै भने पनि भएका पूर्वाधारमध्ये सबभन्दा बढी राम्रो पूर्वाधार जोडेको मनमोहन मेडिकल कलेजले नै हो।
राम्रो
त्यसलाई हामी कहाँ भएका युनिभर्सिटीले एफिलिएसन दिए हुन्थ्यो, तर त्यसलाई हामीले के गर्यौँ, चोर बाटो छलेर आगामी दिनमा पनि हरेक सरकारले बनेपछि एउटा चाहिँ प्रतिष्ठान निर्माण गर्ने र त्यसलाई चाहिँ धरानको जस्तै मोडलमा लगेर त्यसलाई खाने भाँडो बनाउने जस्तो तहमा समेत पनि पुग्यो। अब छल्ने नाममा एउटा कसैले अवरोध गरिदियो, एउटा कुनै मान्छे खडा गरिदियो, एउटा मान्छेले कानुन व्यवस्था हातमा लिने गरी हो।
यसमा
यस्तो खालले नगरिकन एउटा कमसेकम मिनिमम, त्यसको मतलब संसारमा आज अमेरिकामा पनि बहस छ करप्सन बढ्यो भन्ने, अमेरिका पनि व्यथिति भयो भन्ने छ, नभएको चाहिँ होइन, तर कमसेकम एउटा लेभलमा पुगौँ भन्नका लागि मैले तपाईँबाट कमिटमेन्ट खोजेको, तपाईँहरू सबै दल, तपाईँ मार्फत पनि मेजर दलका युवाहरूको हस्तक्षेपबाट आगामी आउने निर्वाचनमा कमसेकम पारदर्शितामा कमिटमेन्ट नहुने, सुशासनमा कमिटमेन्ट नहुने र भोलि मन्त्री हुँदा वा सांसद हुँदा कमसेकम उसको पदीय जिम्मेवारी जे हुन्छ नि त्यो पुरा वहन नगर्ने मानिस कम आउन् भन्नका लागि केही गर्न सकिन्न?
सकिन्छ। तर म त के भन्दैछु भने अब जेनेरेसन सबको परीक्षा भइरहेछ, हामी कहाँ फेरि परीक्षा अलि हल्का तरिकाले लिने चलन छ, गफका आधारमा, कुराका आधारमा, डेलिभरी कति गर्यो, त्यसमा उसले कति प्रयास गर्यो, उसले प्रयास गरिरहेको हेर्दैन, एकछिन बोलेको, मैले बोलेको नपत्याउनुहोस् एकछिनलाई भन्नु म, तर मैले गरेको हेर्नुहोस्, मैले कहाँ कहाँ कुन कुन स्टाफमा मैले मेरा सीमाबाट मैले गरिरहेको कुराहरूलाई चाहिँ हो भूमिकालाई त्यो हेरिदिनुहोस्।
हो। व्यवहार त्यो आफ्नो भूमिका जे छ त्यो भूमिकामा
त्यसो भएकोले म के भन्न चाहन्छु भने जो यस कुरामा कमिटमेन्ट, म पारदर्शी भएर राजनीतिक काम गर्न चाहन्छु, म अबको राजनीतिलाई चाहिँ विकास र मुलुकको समृद्धि, जनताको समृद्ध जीवनका लागि समर्पित गर्न चाहन्छु अथवा त्यो हाम्रो मिसन भन्ने साथीहरू एक ठाउँमा उभिएर आफूले गरेका आफ्नो पनि रिभ्यू गर्नु पर्यो, आफ्नो रिभ्यू गरौँ, अरू पनि हेरौँ र त्यो कमिटमेन्टका साथ जाउँ।
आफ्नो पनि रिभ्यू गरौँ।
यदि यो बाटो जाँदैन, यो बाटो हिँड्दैन भने मलाई पनि दण्ड दिए हुन्छ, अर्कालाई मात्रै दण्ड दिएर भन्छौँ कि हामी यो बाटो हिँड्दैनौँ भने रविन्द्र अधिकारीलाई पनि दण्ड दिनुपर्छ।
भयो।
यो बाटो हिँड्नेहरूलाई चाहिँ राम्रोसँग हिँड्नेहरूलाई चाहिँ पुरस्कृत गर्नुपर्छ अथवा चाहिँ प्रोत्साहन गर्नुपर्छ, अरूलाई दण्डित गर्नुपर्दछ। यो आम नागरिकमा यो मूल्याङ्कन क्षमता पनि हामीले विकास गर्नुपर्दछ। म के भन्न चाहन्छु भने आफूले भनेका निर्णय, आफूले गर्छु भनेका कमिटमेन्टहरूलाई एकपटक मात्रै समीक्षा गरेर होइन ए के गर्न सकिन्छ भनेर मात्रै सोचिदिने हो भने पनि नेताहरूले, हाम्रो पोलिटिकल लेभलको मान्छेहरूले धेरै ठुलो चेन्ज ल्याउन सकिन्छ।
र अन्तिममा जाँदाखेरि जुन हामीले महान भनेका यो पुरानो पुस्ताका नेताहरूबाट खास केही भएन, राजनीतिक उपलब्धिका लागि उहाँहरूको जहिलेसुकै पनि सलाम गरे हुन्छ। राजनीतिक परिवर्तनका मामिलामा उहाँहरूले जे गर्नुभयो अरूले त्यो गर्ने अवसर पनि पाउन्न, अब गर्नु पनि पर्दैन अब, होइन? तर त्यसबाहेक अरू काम भएन। तर देशको समृद्धिका सन्दर्भमा यो पुरानो नेतृत्व तपाईँले विस्थापित त गर्नै सक्नुहुन्न, उसमाथि हस्तक्षेप कति बढाउन सकिएला?
बढाउनु पर्छ, बढ्ने नै छ। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने सबै क्षमता उहाँसँग छैन, तर क्षमतालाई ट्याप गर्न सक्नुपर्ने सक्नु पर्यो।
समाप्ने ट्याप गर्यो,
अनि अर्को योग्यतम क्षमता अर्को मान्छे अर्को आएको छ भने ह्यान्डओभर गर्न तयार हुनु पर्यो। तपाईँलाई उहाँलाई एउटा भ्रम छ, नजानेको पनि केही हुनु नहुने, सबै जानेको छु, सब विज्ञ छु, फेरि जानेको छ भने पनि छैन।
जान्नु पनि नपर्ने,
एउटा यस्तो चाहिँ अवस्था आयो कि म सर्वे सर्वा अहिले कोही पनि हुँदैन, म सर्वे सर्वा छु, जान्दै छ।
हुन सम्भवै छैन, हुन सम्भवै छैन।
आज नै अर्को जेनेरेसन आएको छ, त्यो जेनेरेसनको अगाडि त म त फुच्चे हुँ, म जान्दिनँ, किनभने धेरै जान्नेहरू छन्। तर म चाहिँ प्रयास गर्छु, प्रयास गर्दाखेरि म कति जान्दछु, कति नजानेको कुरा अर्कासँग सिक्छु, जान्नेलाई साथ लिएर म काम गर्छु, म यो रिजल्ट निकाल्छु भन्ने बाटो हिँड्नु पर्यो नि त। अनि एउटा रिजल्ट निकाल्नु पर्यो। रिजल्ट केही पनि ननिकाल्ने, गफ दिइरहने कुरालाई त अब कसले पत्याउँछ र? अबको दुनियाँमा विदाउट डेलिभरी तपाईँले चाहिँ परिणाम दिन सक्नुहुन्न भने कुरैको मात्रै कसैले पनि पत्याउँदैन।
हस् रविनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
Sponsored by
Jagdamba Steel. मेरो देश मेरो Jagdamba Cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Usonic washing machine.